कति विश्वासी मित्रहरू भन्नुहुन्छ है, मेरै चर्च मात्रै राम्रो, मेरो चर्च सही, अरूको चर्चमा जानु हुँदैन, अरूको चर्चमा चाहिँ झुटो कुरा सिकाउँछ, झुटो शिक्षा, कस्तो कुरा गर्नुहुन्छ है साथीहरू। सबै परमेश्वरको मण्डली, परमेश्वर प्रभु येशूलाई पुकार्ने सबै उहाँकै छोराछोरी होइन र? सबैले एउटै बाइबल पढ्छन्, एउटै येशू ख्रीष्टलाई मान्छन् होइन, अनि पिता पुत्र पवित्र आत्मालाई नै मान्छन् भनेदेखि चाहिँ त्यस्तो मण्डलीमा नजानुलाई चाहिँ रोक नलगाउनु नै उचित हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभनेदेखि एउटै स्वर्ग, एउटै येशू होइन, अनि हामी एउटै मानिस जाति भएको कारणले गर्दा जहाँ पिता पुत्र पवित्र आत्मालाई मानिन्छ त्यस्तो मण्डलीमा चाहिँ जाँदामा केही फरक पर्छ जस्तो लाग्दैन है। आज बाइबलमा भने चाहिँ मेरो ज्ञानको कमीले चाहिँ मेरो प्रजाहरू चाहिँ नाश हुँदैछ है। आज विश्वासी मित्रहरू चाहिँ ज्ञानको कमीले गर्दाखेरि चाहिँ, बाइबल अध्ययन राम्रो नभएको कारणले गर्दा है, पवित्र आत्माको दान वरदान नभएको कारणले गर्दा है, आत्माको ज्ञान नभएको कारणले गर्दा चाहिँ नि विश्वासी मित्रहरू चाहिँ अन्यलमा हुनुहुन्छ है। आज यो कुरा बुझ्नुहोस् है। आज है कसैको घरमा नजाने, कुनै विश्वासीको घरमा जानु नमिल्ने अरे। आम्मामा, कस्तो शिक्षा सिकाउनुहुन्छ मित्रहरूले, मलाई त अचम्म लागेर आउँछ। कुन बाइबल पढ्नुहुन्छ होइन? येशू ख्रीष्ट पनि धेरै हुनुहुन्छ कि के हो? बाइबल पनि होइन, बाइबलको वचन पनि फरक फरक छ कि के हो? स्वर्ग पनि धेरै छ कि के हो? पृथ्वी पनि धेरै छ कि के हो? मलाई त अचम्म लागेर आउँछ क्या। अरूको चर्चमा त जानै नहुने अरे क्या, आफ्नै चर्च मात्रै राम्रो अरे क्या। भन्छ नि कुवाको भ्यागुता चाहिँ के अरे कुवाको राजा, कुवामै संसार देख्छ अरे क्या। त्यस्तो चाहिँ गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्दैन मलाई, किनकि सबै येशू ख्रीष्टको मण्डली हो, जहाँ पिता पुत्र पवित्र आत्मालाई मान्यता दिन्छ र जहाँ पिता पुत्र पवित्र आत्माको काम हुन्छ, येशू ख्रीष्टको काम हुन्छ, वचन अनुसार चलेको हुन्छ, त्यस्तो मण्डलीमा चाहिँ नि है जाँदा केही फरक पर्छ जस्तो लाग्दैन है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ मित्रहरूलाई होइन? अब मैले भनेको गलत पनि हुनसक्छ होइन, मैले भनेको सबै कुरा राम्रो म भन्दिनँ, म पनि मानव शरीरमा छु, मैले पनि गल्ती गर्न सक्छु, म मान्छे हुँ। तर है हामी सबै दाजुभाइ दिदीबहिनी सबै मानिसहरू जाति चाहिँ है नबुझेको कुरा बुझाउनु पर्छ, सम्झाउनु पर्छ है। तर यो क्षमता चाहिँ तपाईँहरूमा हुनु, तपाईँ र अनि ममा हुनुपर्छ। बाइबल अनुसार सम्झाउनु पर्छ, बुझाउनु पर्छ त्यो कहाँनिर गल्ती भएको छ, मिस्टेक भएको छ। यदि बाइबल अनुसार छैन भनेदेखि चाहिँ, बाइबल अनुसार चलेको मण्डली छैन भनेदेखि चाहिँ होइन, बाहिर अरूले भनेको हो हल्लामा सुन्ने होइन, गएर मण्डलीमा गएर बुझ्न सक्नुहुन्छ होइन। परमेश्वरको दान वरदानलाई स्वीकार गरेको छ कि छैन त्यो मण्डलीमा, अन्य भाषालाई स्वीकार गर्छ कि गर्दैन, अगमबाणीलाई स्वीकार गर्छ कि गर्दैन, प्रेरित र अगमवक्तालाई मान्यता दिन्छ कि दिँदैन होइन। प्रेरित, अगमवक्ता, शिक्षक, पास्टर, प्रचारक, यो कुराहरूलाई मान्यता दिन्छ कि दिँदैन है। अनि पवित्र आत्माको बप्तिस्मालाई स्वीकार गर्छ कि गर्दैन, बुझ्नुपर्ने हुन्छ है त्यो कुरा। यो कुराहरूले सबै परिपूर्ण छ भने नि त्यो मण्डलीमा चाहिँ जानुहोस् मित्रहरू। त्यो चाहिँ परमेश्वरले चलाउनु भएको मण्डली हो है, परमेश्वरको आत्माले, पवित्र आत्माले चलाउनु भएको मण्डली हो। त्यसमा चाहिँ म जानु अनुरोध गर्दछु, किनकि मलाई पवित्र आत्माले भन्नुभयो है। हो, कतिले भन्नुहुन्छ येशू ख्रीष्टले अन्य भाषा बोल्नु भएन। हो, येशू ख्रीष्ट शरीरमा आउनुभएको थियो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई अन्य भाषा बोल्न जरुरी थिएन। जब येशू ख्रीष्टको साथमा 11 चेलाहरू हुँदाखेरि पनि 11 चेलाहरूले अन्य भाषा बोलेन। जब पेन्तिकोसको दिन आयो, प्रभु येशू ख्रीष्ट जी उठेर है, तेस्रो दिनमा जी उठेपछि, मरेर तेस्रो दिनमा जी उठेपछि 40 दिनमा स्वर्ग जानुभयो। अनि जब पेन्तिकोसको दिनमा मात्रै त्यो 11 चेलाहरूले चाहिँ अन्य भाषा पाएको कुरा चाहिँ हामीले बाइबलमा हेर्न सक्छौँ है। म पवित्र आत्माले मलाई यो भन्नुभयो। अनि त्यसपछि पावल प्रेरितहरूले अन्य भाषा बोलेको छ है, धेरै उहाँको चेलाहरूले, उहाँलाई विश्वास गर्नेहरूले चाहिँ अन्य भाषा बोलेको छ, अगमबाणी बोलेको छ, अनि येशू ख्रीष्ट स्वयं बोल्नुभएको छ पवित्र आत्मा है। यो कुरा चाहिँ मलाई बताउनु भयो। हालेलुया, प्रभु येशूको जय होस्। पिता पुत्र पवित्र आत्मा परमेश्वरको महिमा प्रशंसा होस्। कसैलाई गलत भन्नुभन्दा अगाडि म कस्तो छु भनेर जाँचेर हेर्नु आवश्यक हुन्छ मित्रहरू है।
कसैलाई झुटो भन्नुभन्दा अगाडि आफूभित्रको झुटहरू खोतल्नु अनि जाँच्न जरुरी हुन्छ मित्रहरू है। कसैलाई है झुटो शिक्षा, गलत शिक्षा, यसको पछि नलाग भन्नु चाहिँ गलत कुरा हो। अनि अर्काको कुरा काट्दै हिँड्नु पनि गलत कुरा हो। कुरौटेहरू पनि त्यहाँ चाहिँ नरक जान्छन् भनेर बाइबलमा भनेको छ है। कहाँ छ भन्नु होला, त्यो पनि म तपाईँहरूलाई वचनबाटै देखाउन सक्छु। किनभनेदेखि नि कुरौटेहरू पनि मृत्युको योग्य हुन्छन् भनेको छ बाइबलमा है। हालेलुया। प्रभु येशूको जय होस्। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।